आज हामी एकदमै स्वादिलो सबैले मन पराउने लौका र चनाको एकदमै मिठो तरकारी बनाउनेछौँ, जुन कि खानामा एकदमै मिठो हुन्छ, साथै बनाउन पनि एकदमै सजिलो छ। सो भिडियोलाई अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुहोला। ल अब आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Shahi's food corner. आजको एकदमै मिठो तरकारी बनाउनको लागि एउटा सानो साइजको लौकाको बोक्रा टाँसेर यसरी मैले ठुलो ठुलो टुक्रामा हुने गरी काटेर रेडी पारेकी छु। त्यसैगरी यहाँ मैले थोरै चनालाई रातभरि भिजाएर लिएकी छु। यसरी लौकासँग चनाको कम्बिनेसन एकदमै गजबको हुन्छ साथीहरू। अब हामीले ग्यासमा कढाई बसालेर तोरीको तेल तताउने। हजुरहरूले यहाँ रिफाइन्ड ओइल पनि लिन सक्नुहुन्छ। तेल राम्ररी तातिसकेपछि हामीले यसमा आधी चम्चा जति जिरा र आधी चम्चा जति पाँचफोरन राख्ने। पाँचफोरनको फ्लेभर लौका, घिरौला, फर्सी जस्तो सब्जीहरूमा एकदमै मिठो हुन्छ। त्यसैगरी मैले यसमा दुईवटा जति सानो दालचिनीको टुक्रा, दुईवटा जति सुकेको रातो खुर्सानी र एक दुईवटा जति तेजपत्ता राखेर हाई फ्लेममा एकैछिन मसलाहरूलाई रातो रातो हुने गरी फुराउने। मसलाहरू यतिको फुराइसकेपछि दुईवटा मसिनो हुने गरी काटेको मिडियम साइजको प्याज राख्ने हामीले। अब प्याजलाई पनि हाई फ्लेममा मिठो गोल्डन ब्राउन कलर आउने गरी फ्राई गर्ने। लौका र चनाको तरकारीको जुन झोल हुन्छ साथीहरू एकदमै मिठो हुन्छ, त्यसैले यहाँ प्याज अलि धेरै नै राख्नुहोला। यहाँ अब साथीहरू हाम्रो प्याज पनि एकदमै मजाले फ्राई भइसकेको छ। अब प्याज यतिको फ्राई भइसकेपछि हामीले यसमा लौका र चनालाई राख्ने र केही बेरको लागि छोपेर छोडिदिने, जसले फुराएको मसलाहरूको फ्लेभर सब्जीमा आओस् भनेर। केही बेरपछि बिर्को खोलेर अब सबैलाई एकचोटि राम्ररी मिक्स गर्ने। अब यसरी राम्ररी मिक्स गरिसकेपछि हाई फ्लेममा हामीले छोपेर 4-5 मिनट जतिको लागि फ्राई हुन दिने। सब्जी हाम्रो फ्राई हुँदैछ तबसम्म हामीले तरकारीको लागि मिठो र फ्रेस मसला बनाइहाल्छौँ, जसका लागि मिक्सरको जारमा थोरै काटेको म लहसुन राख्दैछु। त्यसै गरी एउटा ठुलो साइजको काटेको गोलभेडा राख्दैछु। मिठो फ्लेभरको लागि हामीले यसमा दुईवटा हरियो इलायची, एक चम्चा जति जिरा, 10-12वटा जति कालो मरिचको दाना राख्ने र थोरै पानी राखेर एकदमै मसिनो हुने गरी यसको मसलाको पेस्ट बनाएर तयार पार्ने। सो यहाँ हाम्रो सब्जीको लागि एकदमै मिठो फ्लेभरफुल मसला बनेर अब रेडी छ। यता अब अर्कोतिर हाई फ्लेममा लौका र चनालाई फ्राई गर्दै गरेको मलाई 4-5 मिनट जति भइसकेको छ। अब यतिको फ्राई गरिसकेपछि हामीले यति बेला अब मसलाहरू एड गर्ने। मसलामा म यसमा आधी सानो चम्चा जति बेसार, आधी चम्चा जति रातो धुलो खुर्सानी, त्यसै गरी एक चम्चा जति धनियाँ पाउडर, आधी चम्चा मिट मसला राख्दैछु। हजुरहरूले गरम मसला पनि राख्न सक्नुहुन्छ, तर मिट मसलाको फ्लेभर यसरी तरकारीमा एकदमै मिठो हुन्छ। त्यसपछि यहाँ म एक चम्चा जति चाहिने स्वादअनुसार नुन राख्दैछु। त्यसपछि हामीले अघि मिक्सरको जारमा तयार पारेको सबै मसला पनि राखिदिन्छौँ। त्यसपछि सबैलाई एकदमै राम्ररी मिक्स हुने गरी चलाइहाल्छौँ। यसरी अब जम्मै मसलाहरू तरकारीमा राम्ररी मिक्स भइसकेपछि अब लो टु मिडियम फ्लेममा हामीले छोप्दै खोल्दै र बीचबीचमा थोरै थोरै पानी थप्दै हामी लगभग 10 देखि 12 मिनटको लागि मजाले फ्राई गर्ने। यसरी बनाएको लौका र चनाको तरकारी साथीहरू हामीले जिरा राइस, प्लेन राइस अथवा स्पेसली हामीले नि यो तरकारीलाई पुरी, रोटी, परौठासँग सर्भ गर्न सक्छौँ। यसरी बनाएको लौका र चनाको तरकारीको कम्बिनेसन पुरी र जिरा राइससँग एकदमै गजबको हुन्छ। हजुरहरूले पक्कै पनि ट्राई गर्नुहोला। र साथै साथीहरू यदि हजुरहरूलाई आजको यो रेसिपी राम्रो लाग्दैछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र मलाई कमेन्ट बक्समा भन्नुहोला हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो भनेर। सो फाइनली साथीहरू यहाँ सब्जीलाई चाहिँ नि छोप्दै खोल्दै पकाउँदै गरेको मलाई लगभग 12 देखि 13 मिनट जति भइसकेको छ। अब चाहिने चना पनि एकदमै राम्ररी नरम भइसकेको छ, साथै लौका पनि एकदमै राम्ररी यहाँ सफ्ट भइसकेको छ। हजुरहरूले हेरिराख्नु भयो होला। अब यतिको पाकिसकेपछि हामीले ग्यासको फ्लेमलाई हाई गरेर 1-2 मिनटको लागि अझ एकदमै मजाले रातो रातो र सुक्खा हुने गरी भुट्ने। यो तरकारीलाई जति धेरै भुट्नुहुन्छ नि साथीहरू यसको झोल चाहिने उत्तिकै मिठो हुन्छ। सो हामीले सब्जीलाई अब यतिको रातो रातो हुने गरी मजाले भुट्नु पर्ने हुन्छ। अब यहाँ सब्जी हाम्रो मजाले भुटेर रेडी भइसकेको छ, हजुरहरूले हेरिराख्नु भयो होला। यति बेला अब हामीले झोलको लागि पानी लगाउँछौँ। यसरी बनाएको लौका र चनाको तरकारीको झोल चाहिँ अलि पातलो नै मिठो हुन्छ, हजुरहरूले आफ्नो आवश्यकता अनुसार लगाउनुहोला। मैले एक गिलास जति पानी लगाएँ। अब सबैलाई राम्ररी एकचोटि मिक्स गर्ने। झोल लगाइसकेपछि माथिबाट थोरै काटेको धनियाँको पत्ता राखेर राम्ररी मिक्स गरेर अब छोपेर हामीले चाहिने मजाले बोइल आउने गरी 3-4 मिनट जतिको लागि अझ पकाउने। 3-4 मिनट जति मजाले बोइल हुने गरी पाकिसकेपछि यहाँ हाम्रो एकदमै मिठो तरकारी बनेर अब रेडी छ। म हजुरहरूलाई यहाँ सर्भ गरेर देखाउँदैछु। ल यहाँ हेर्नुहोस् त साथीहरू, कति मिठो हेर्दै खाऊ खाऊ लाग्ने लौका र चनाको तरकारी बनेर रेडी भएको छ। हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो साथीहरू, प्लिज मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.